पनि नलाम, गाडीका सिसा पनि नलाम, एकचोटि मुग्लिमसम्म पुगौँ, त्यसपछि देशको अवस्था तपाईँले थाहा पाउनुहुन्छ। म यहाँका नेताहरूलाई भन्छु, एकचोटि तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, त्यो हृदय विदारक त्यो दृश्य हेरेर तिमीहरूको आत्मा रुन्छ कि रुँदैन। यो संसदीय व्यवस्थामा जस्तो राजनीतिक पार्टी आए तापनि यी सबै बन्ने भनेको भ्रष्टाचारी नै हुन्। सरकार आफ्नो गैर जिम्मेवारीको परिणाम त्यो जनताहरू अनाहक मर्दैछन्, त्यो हत्या हो। यो हत्याको जिम्मा सरकारले लिनुपर्छ कि यो देशमा नीतिगत भ्रष्टाचार गर्ने मान्छेलाई मृत्युदण्डको सजाय हामी दिन चाहन्छौँ। यो देशमा भ्रष्टाचार गर्नेहरूलाई यो देशमा बस्ने वातावरण हुन्न, दिनुहुन्न। यो देशका शासकहरूलाई उतातिर ध्यान छैन। यी भ्रष्टाचार गर्न मात्र जन्मेका रहेछन् भन्ने अब प्रमाणित हुँदैछ। यी राजनीतिक पार्टीहरू भ्रष्टाचार गर्न मात्र बनेका छन्। यिनीहरूको एउटै लक्ष्य छ, भ्रष्टाचार मात्र गर्नु। यी देश बनाउन आएका छैनन्। पहिला तपाईँहरू मुक्त हुनुहोस्, यी राजनीतिक पार्टीको दासत्वबाट मुक्त हुनुहोस्, देशप्रति देशभक्त बन्नुहोस्, बल्ल तिम्रा देश मेरा देश बन्नेछ। हाम्रा देशका युवाहरू काठको बाकसमा प्याक भएर आउँदैछन् भने यी सबै कारण भनेको यी वर्तमान राजनीतिक राज्य शक्ति चलाउने, राज्य सत्ताका मालिक भन्ने, यिनीहरूको दम्भ र अहङ्कारले यो राज्य सत्तामा टिकिराख्ने यी शासकहरू हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
नेपाली नागरिकहरू सुरक्षित सडक यात्रा गर्न पाउन्, नेपाली नागरिकहरू यो पृथ्वीबाट स्वर्गमा पुर्याइदिउ भनेका छैनन्। मात्र काठमाडौँबाट म आफ्नो गन्तव्यमा आफ्नो घरको यात्रा गर्दा म सुरक्षित र सहज यात्रा गर्न पाऊँ भन्ने यति हो नेपाली जनताको भनाइ। तर सरकारले त्यति पनि गर्न नसक्ने यस्ता सरकार किन चाहियो? अहिले भर्खर यो उपनिर्वाचनमा केही नेताहरूको कुराहरू हामी सुन्यौँ। म गगनजीलाई, नेपाली काङ्ग्रेसका महामन्त्रीलाई म आग्रह गर्न चाहन्छु, तपाईँले चुनावमा दिएका जुन नाराहरू थिए कि हामी ल्यापटप बाँडेर 2-4 लाख महिना कमाउने वातावरण यही किर्तिपुरको डाँडोमा हामी वातावरण बनाउँदैछौँ, तपाईँ एकचोटि नागढुङ्गा र मुग्लिम यात्रा गर्नु भएको छ कि छैन, एकचोटि गरेर आऊँ। र यो नेसन फर्स्ट अभियानद्वारा हामीले जुन सद्भाव यात्रा गर्दैछौँ, यो यात्रामा तपाईँ पनि सहभागी हुनुहोस् र हामी जसरी यात्रा गर्दैछौँ त्यसै सहभागी हुनुहोस्। मास्क पनि नलाम, गाडीका सिसा पनि नलाम, एकचोटि मुग्लिमसम्म पुगौँ, त्यसपछि देशको अवस्था तपाईँले थाहा पाउनुहुन्छ। नेपाली जनता प्रत्येक वर्ष 7 देखि 9 हजार नेपाली जनताहरू अनावश्यकमा अनाहक उनीहरू ज्यान गुमाउन बाध्य छन्। त्यो ज्यान गुमाएका होइनन्, त्यो सरकारले गरेको हत्या हो। सरकार आफ्नो गैर जिम्मेवारीको परिणाम त्यो जनताहरू अनाहक मर्दैछन्, त्यो हत्या हो। यो हत्याको जिम्मा सरकारले लिनुपर्छ। नत्र जनताबाट उठाएको कर सडक निर्माणमा कति खर्च गरेको छ भन्ने त्यसको हिसाब किताब नेसन फर्स्टले लिनेछ। र नेसन फर्स्टले एउटा आह्वान पनि गरेको छ। नेसन फर्स्टका केही नीतिहरू पनि छन्, नेसन फर्स्टका केही सपना पनि छन् र नेसन फर्स्टले यो देश बनाउने चिना कोरिसकेको छ। नेसन फर्स्टले भनेको छ कि यो देशमा नीतिगत भ्रष्टाचार गर्ने मान्छेलाई मृत्युदण्डको सजाय हामी दिन चाहन्छौँ। यो देशमा भ्रष्टाचार गर्नेहरूलाई यो देशमा बस्ने वातावरण हुन्न, दिनुहुन्न, किनभने यो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। हाम्रो देशमा 6 खर्ब प्रत्येक वर्ष यो नीतिगत भ्रष्टाचार हुँदो रहेछ। त्यो 6 खर्बमा 10 लाख युवाहरूलाई हामीले साँच्चीकै व्यवस्थित गर्न सक्यौँ भने प्रत्येक युवाले यो देशमा स्वरोजगार प्राप्त गर्न सक्छन्। प्रत्येक युवाहरू यही देशमा बसेर, आफ्नै भूमिमा बसेर, आफ्नै आमाको काखमा खेलेर, आफ्नै श्रीमतीसँग रमाएर, आफ्नो बच्चाहरूलाई काखमा खेलाउँदै यो देशमा यो देशको सेवा गर्न सक्छन्। तर यो देशका शासकहरूलाई उतातिर ध्यान छैन। यी भ्रष्टाचार गर्न मात्र जन्मेका रहेछन् भन्ने अब प्रमाणित हुँदैछ। त्यसकारण नेसन फर्स्टले के भन्दैछ भने यो व्यवस्थाका विरुद्धमा, यो व्यवस्थाको विकल्पमा हामी अर्को व्यवस्था ल्याउन चाहन्छौँ। तपाईँको बाँदर बनाउने मेसिनमा तपाईँ माटो हाले नि, सुन हाले नि, त्यो बाँदरै बनाउँछ। तपाईँको देवता बनाउने मेसिनमा माटो हाले नि, सुन हाले नि, त्यसले देवता बनाउँछ। यो संसदीय व्यवस्थामा जस्तो राजनीतिक पार्टी आए तापनि यी सबै बन्ने भनेको भ्रष्टाचारी नै हुन्। यी देश र जनताको सेवा गर्न आएका छैनन्।
यिनीहरूमा देश र जनतालाई साँच्चीकै आत्मगत गरेर उनीहरूलाई साँच्चीकै देश र जनतालाई साक्षी राखेर काम गर्न यी राजनीतिक पार्टी बनेकै छैनन्। यी राजनीतिक पार्टीहरू भ्रष्टाचार गर्न मात्र बनेका छन्। यिनीहरूको एउटै लक्ष्य छ, भ्रष्टाचार मात्र गर्नु। यी देश बनाउन आएका छैनन्। त्यस कारणले गर्दा यिनीहरूको विकल्पमा, संसदीय व्यवस्थाको विकल्पमा हामी प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखको कुरा हामीले गरेका छौँ। यो व्यवस्था जबसम्म बदलिन सकिँदैन तबसम्म यो मुलुकले काँचुली फेर्न सक्दैन। युवाहरू यहाँबाट विदेश पलायन भएकै भइगर्छन्। म यहाँका नेताहरूलाई भन्छु, एकचोटि तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, त्यो हृदय विदारक त्यो दृश्य हेरेर तिमीहरूको आत्मा रुन्छ कि रुँदैन? हो, हाम्रा रुन्छ, हामी युवाहरूको रुन्छ। हामी चाहन्छौँ यो देशमा बस्नको लागि, हामी चाहन्छौँ यही देशलाई, हामी यही माटोलाई, यही मातृभूमिलाई हामी बचाउन चाहन्छौँ। त्यस कारणले गर्दा नेसन फर्स्टको आह्वानमा सम्पूर्ण देशवासीलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् नागढुङ्गा र मुग्लिन सडक सद्भाव र्यालीमा तपाईँहरू सहभागी हुनुहोस्। सुरुवात गरौँ। भ्रष्टाचारीहरूको काहीँ न काहीँबाट त फाइल त खोल्नै पर्छ। हामी जापान जस्तो धनी बन्न चाहन्छौँ, अमेरिका जस्तो शक्तिशाली देश पनि बन्न चाहन्छौँ, तर अमेरिका र जापान जस्तो नागरिक किन बन्न चाहन्नौँ? त्यो पहिला बदल्नुपर्छ। पहिला त्यहाँ त्यस्तो अमेरिका र जापान जस्तो नागरिक बन्न जरुरी छ, अनि बल्ल मेरो देश जापान जस्तो धनी र अमेरिका जस्तो शक्तिशाली देश बन्न सक्छ। त्यसकारण म सम्पूर्ण जनसमुदायमा विनम्र आग्रह के गर्न चाहन्छु भने तपाईँहरू पहिला आफ्ना सोच परिवर्तन गर्नुहोस्, पहिला तपाईँहरू मुक्त हुनुहोस्, यी राजनीतिक पार्टीको दासत्वबाट मुक्त हुनुहोस्, देशप्रति देशभक्त बन्नुहोस्, बल्ल तिम्रा देश मेरा देश बन्नेछ। त्यस कारणले गर्दा म सम्पूर्ण जनसमुदायमा यही आह्वान गर्न चाहन्छु। र हेर्नुहोस्, अपराध र न्याय यी एउटै आमाको गर्भबाट जन्मेका यी दुईटा यो शब्दहरू हुन्। र अपराध अलि जेठा हो र न्याय चाहिँ कान्छो हो। अपराधले जब अपराध गर्दै जान्छ र कान्छो आएर उसलाई सजाय चाहिँ दिन्छ, तर न्याय चाहिँ हुन्छ हुन्छ, न्याय पाउँछ पाउँछ। त्यसकारण यी हाम्रा अग्रजहरूले गरेका अपराधको न्याय अबको पुस्ताले दिनेछ। यो हाम्रो पुस्ताको भविष्य यिनीहरू खोसेका छन्, हाम्रा सपना लुटे। आज मेरा देशका युवाहरू खाडी मुलुकमा गएर आफ्ना श्रम र पसिना बेच्दैछन्, हाम्रा देशका युवाहरू काठको बाकसमा प्याक भएर आउँदैछन् भने यी सबै कारण भनेको यी वर्तमान राजनीतिक राज्य शक्ति चलाउने, राज्य सत्ताका मालिक भन्ने, यिनीहरूको दम्भ र अहङ्कारले यो राज्य सत्तामा टिकिराख्ने यी शासकहरू हुन्। यी शासकहरू जबसम्म परास्त गर्न सकिँदैन तबसम्म हाम्रो देशमा यस्तो नागढुङ्गा र मुग्लिन जस्ता सयौं सडकहरू अल्पत्र परेका छन् र ती सडकमा नेपाली जनताहरू आफ्नो अनाहकमा ज्यान गुमाउन बाध्य छन् र यी हत्या यी सरकारले गरिरहन्छ। त्यसकारण हामी चाहन्छौँ कि यो देशमा सडक दुर्घटनाबाट, सडकको अवस्थाबाट मान्छेहरू अनाहक ज्यान गुमाउनु नपरोस्। त्यस कारणले गर्दा यो सद्भाव र्यालीको हामी आयोजना गरेका छौँ। र म सम्पूर्ण मित्र साथीहरूलाई एउटा अर्को आह्वान के गर्न चाहन्छु भने, हेर्नुहोस्, देश बनाउने हो भने पहिला तपाईँको सोच बदल्नु पर्यो। नागरिकले गल्ती गर्दाखेरि राज्यले सजाय दिन्छ, तर राज्यले गल्ती गर्दा नागरिकले सजाय दिने संयन्त्र बनाउन भनेको भ्रष्टाचार अन्त गर्न सक्ने एउटा संयन्त्र बनाउन जरुरी छ। जुन संयन्त्रभित्र प्रधानमन्त्री पनि पर्नु पर्यो, यो देशको न्यायमूर्तिहरू पनि पर्नु पर्यो, यो देशको हरेक शासक, शासन चलाउने शासकहरू पर्नु पर्यो। त्यस्तो खाले हामी यो देशको भ्रष्टाचार अन्त्य गर्ने एउटा आयोगको हामीले माग गरेका छौँ। र त्यो आयोग जबसम्म यो मुलुकमा बन्दैन, जबसम्म देशले एउटा नेसनल पोलिसी निर्माण गर्न सक्दैन, संसारमा कुनै पनि देश बिना नेसनल पोलिसी बिना चलेको संसारमा कुनै पनि देश छैन। मेरो देश मात्र नेपाल हो जुन नीति र कुनै पनि तपाईँको नेसनल पोलिसी बिना चलेको यो नेपाल मात्र हो। त्यस्तो अपवाद नमुना राष्ट्र संसारको यो नेपाल हो, जुन देशमा न नीति छ, न नियत छ, न नेतृत्व छ, न नेता छन्। त्यस्तो देशका नागरिक हामी बन्न चाहन्नौँ। म तपाईँहरूलाई यो सम्पूर्ण पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको हतियार भनेको यो क्यामेरा हो, चलाउनुहोस्। तपाईँहरू स्वतन्त्र बन्नुहोस्, नागरिकको पक्षमा तपाईँहरू आवाज उठाउनुहोस्। हेर्नुहोस्, यी शासकहरू धेरै दिन चाहिँ होइन, यो देश छोडेर बाध्य बाध्य केही महिनाभित्र हुनेछन्। त्यसकारण एउटा शक्तिशाली अर्थव्यवस्था निर्माण गर्नको लागि कमजोर अर्थव्यवस्था र दलाल अर्थव्यवस्थाको मृत्यु हो।
जबसम्म यी दलाल र कमजोर अर्थव्यवस्थाको मृत्यु हुँदैन तबसम्म एउटा शक्तिशाली अर्थव्यवस्था बन्न सक्दैन। संसारमा पनि संसारका जति शक्तिशाली मुलुकहरू बनेका छन् ती यी दलाल वर्गहरू र कमजोर अर्थव्यवस्थाको अन्त्य गरेर बनेका छन्। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने तपाईहरू पनि पत्रकार साथीहरूले आफ्ना आवाजहरू उठाउनुहोस्। लोकतन्त्रको शक्ति भनेको जनतामा निहित हुन्छ। लोकतन्त्र भनेको जनताको लागि बनेको व्यवस्थालाई लोकतन्त्र भन्छ। तर यो देशमा नेताहरूको लागि बनाएको यो व्यवस्था यो दलाल तन्त्र हो, यो लोकतन्त्र होइन। यो देशमा लोकतन्त्र आएकै छैन। लोकतन्त्रको नाममा यी भ्रष्ट तन्त्र आएको।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।